हाम्रो आन्दोलन जारी छ,
जारी छ। हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ।
राष्ट्रघाती संविधान
राष्ट्रघाती प्रचण्ड सरकारले गर्नु सर्वप्रथम संयुक्त युवा तथा विद्यार्थी आन्दोलनको आज धेरै लामो छैन, हाम्रो भोलि 2 बजे साथीहरूलाई युवा तथा विद्यार्थीहरूको तर्फबाट, संयुक्त युवा विद्यार्थी आन्दोलनको तर्फबाट
र हामी आन्दोलनको मोर्चाबाट संशोधन विधेयक कुनै पनि
संविधान संशोधनको राष्ट्रघाती विधेयकको विरुद्धमा अहिले युवा विद्यार्थीहरू देशव्यापी रूपमा आन्दोलनमा उत्रेका छन्। यो हाम्रो आन्दोलन रहर होइन, बाध्यता हो। किनकि यो संविधान संशोधन विधेयक व्यवस्थापिका संसदबाट पारित हुनु भनेको कालान्तरमा यो मुलुक सिक्किमीकरण र फिजीकरणको दिशातर्फ जाने हो।
आदरणीय उपस्थित युवा विद्यार्थी साथीहरू, यहाँ चाबी हामीले फेला पारेका छौँ मोटरसाइकलको। कोही मित्रको यो हराएको हो भने हामीसँग सम्पर्क गर्नुहोला।
तसर्थ हामीले सरकारलाई अनुरोध गर्न चाहन्छौँ, तुरुन्त यो राष्ट्रघाती विधेयक फिर्ता लियोस् र अहिलेको आवश्यकता भनेको संविधान संशोधनको होइन, संविधानको प्रभावकारी कार्यान्वयनको निम्ति हो, कार्यान्वयनको लागि हो।
मोटरसाइकलको एउटा चाबी यहाँ छ।
त्यसको निम्ति सरकारले 2074 माघ महिनाभित्र तीनवटै निर्वाचन गर्ने ढङ्गबाट आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाओस् र अविलम्ब 19 वर्षदेखि हुन नसकेको स्थानीय निकायको निर्वाचनको घोषणा गरेर अगाडि बढोस्। यदि बढ्दैन, यो राष्ट्रघाती जुन भारतको योजनामा यो संविधान संशोधन विधेयक चाहिँ संसदमा दर्ता गरिएको छ, यसलाई कारण पारित गर्ने दिशाबाट अगाडि बढ्यो भने राष्ट्रघाती र राष्ट्रवादी जनताहरूको बिचमा ध्रुवीकरण हुन्छ र मुलुकमा मुठभेडको अवस्था सिर्जना हुनेछ।
यो कार्यक्रम, यो हाम्रो दौड जुलुस, यो हाम्रो आन्दोलनलाई खिस्सी तिउरी सबैभन्दा ठुलो आन्दोलनको आँधीबेरी यो देशको युवा विद्यार्थीले एउटा घोषणा गर्न सक्षम हुनेछ। त्यसैले म यो आन्दोलनको तर्फबाट यो भन्न चाहन्छु, हामी अहिले पनि संयम छौँ।